धेरैचोटि जोड्नु मन लागेको। अनि आज यो नानीहरूद्वारा आयोजना गरेको कार्यक्रममा आउनुहुने सम्पूर्ण वरिष्ठहरू, साथै यहाँ आउनुहुने नानीका गार्जेनहरू, साथै नानीहरू सबैलाई एकमुष्टमा सम्बोधन गर्दै फेरि एकपल्ट भन्नु त जय परिवर्तन। मान्छेले राजनीतिक भेदभाव लिइहाल्छ, साह्रो पनि छ। हुन त म राजनीतिक पार्टीको नेता भनेर भन्छ, तर म त्योभन्दा पहिला चाहिँ म एउटा राजनीतिलाई एउटा समाज सेवाको रूपमा हेर्छु। धेरैले राजनीतिलाई झन्डा पक्रिनुपर्ने, जिन्दाबाद भन्नुपर्ने, कमिसन खानुपर्ने, बाटो झोडा बनाउनु पर्नेमै सीमित राखेको छ भने तर अनुप गोदालले सुरु गरेको नयाँ अभियान नै यो परिवर्तन नै हो। म धेरैचोटि विशेष गरी नारीहरूभन्दा धेरै भावनामा आइहाल्छु, किनभने मेरो आमाले मलाई सानोदेखि दुःख गरेर हुर्काउनु भएको। बाबाले सानो उमेरमा छोडेर गएपछि हाम्रो आमाले धेरै कष्ट गरेर एक एकवटा स्टेप मैले आमाले मलाई हुर्काएको मलाई थाहा छ। अनि सोच्छु, यदि मेरो आमालाई सानो उमेरमै यस्तो प्रकारको नराम्रो कामहरू भएर आमाहरू जीवित नभएर भएको भए सायद आज म जन्मिनु पाउँथिनँ होला, यो धरती देख्नु पाउँथिनँ होला भनेर सोच्छु। अनि त्यही कारण जुनै पनि जग्गा, जुनै पनि छोरी चेलीमाथि अन्याय हुन्छ, त्यहाँ अनुप गोदाल राजनीति साजनीति सबै छोडेर म त्यहाँ जसको विरुद्ध खडा हुनुपर्ने म खडा भएकै हुन्छु। र विशेष हाम्रो समाज धेरै भिन्न छ, अचम्म लाग्दो समाज छ। मैले अस्ति भर्खर सेतो गाडी किनेको थिएँ, सेतो गाडी किनेपछि कालो किन्नु पर्थ्यो नि, साह्रो राम्रो हुन्थ्यो भन्छ क्या। अनि अस्ति एउटा प्रोग्राममा जाँदै थिएँ, मेरो साथीहरू मैले सेतो टी सर्ट लगाएको थिएँ, तिमीले कालो लगाएको भए राम्रो देख्थ्यो नि भन्छ। तपाईँले गरेको काममा सायद याद गर्नुहोस्, तपाईँको परिवारले पनि कोही बेला तपाईँलाई शङ्का गरिदिन्छ। तर आज यो नानीहरूले लङ्बीमा एउटा ठुलो आवाज निकाल्ने प्रयासमा हामीले पुरा सपोर्ट गर्नुपर्छ। यो एउटा समाज नै यस्तो छ कि तपाईँलाई मलाई गलाइदिन्छ राम्रो काम गर्दा, राम्रो काम गर्नु हुँदैन भन्ला जस्तो गरिदिन्छ, त हुँदैन सक्दैन भनिदिन्छ। तर नानीहरूको यसरी मनोबल देख्दाखेरि सानसानो नानीहरूले जय परिवर्तन भनेको नारा जब जुनै पनि भिडियो आउँछ म पहिला नै लाइक गरिहाल्छु उनीहरूको। अनि हाम्रो एउटा गार्जेन भएपछि सबैको दायित्व हुनुपर्छ। हाम्रो समाज अर्को समाज भइसकिसकेको छ, हाम्रो समाज मधेसको पारामा आइसकिसकेको छ। हिजो अस्ति भर्खर लाग्छ हाम्रो गाउँठाउँमा घरहरू खुल्ला खुल्लै छोडेर जाँदा पनि चोरी डकेटी हुँदैन। हाम्रो घरमा वल्लो पर पल्लो घर खाना हामी बाँडेर खाने गर्थ्यौँ, हामी सबै मिलेर बस्ने गर्थ्यौँ। तर हिजो आज हामी धेरै प्रकारको राजनीतिक भिन्नतामा आइसकेका छौँ। त्यो यो पार्टी, म यो पार्टी, त्यो यो पार्टी, र कसरी हाम्रो क्षेत्रमा अपहरण जस्तो चिजहरू बढ्यो, अचम्म लाग्छ। हामीले यो पिक्चरमा देख्थ्यौँ, किडन्यापिङ त पिक्चरमा मात्रै देखेको थियौँ, मलाई याद छ पिक्चरमा धेरै मात्रामा किडन्यापिङ देख्थ्यौँ। तर हिजो आज हाम्रो गाउँमा किडन्यापिङ हुन थाल्यो। किन? हाम्रो राजनीतिक भिन्नताले गर्दाखेरि। अनि छोरी चेलीलाई के सोच्छ त समाजले? छोरी चेली जिउनु पाउँदैन, छोरी चेली अघि बढ्नु पाउँदैन, छोरी चेलीलाई सुरक्षा दिनुपर्ने हरेक नागरिकको दायित्व हो। छोरी चेली भोलिको दिनमा गएर कसैको आमा हुन्छ, कसैको समाज सम्हाल्ने नेतृत्व हुन्छ, देशको राष्ट्रपति पनि छोरी चेली छ, आज हाम्रो राज्यको मुख्यमन्त्री पनि छोरी चेली छ भने हामी छोरी चेलीको पक्षमा खडा हुने हरेक युवा नागरिकको दायित्व म भन्न चाहन्छु। र विशेष धन्यवाद दिन्छु, नानीहरूले यस्तो एउटा परिवर्तनको नारा लगाइरहेको छ। यो समाजमा सम्पूर्ण मानिसहरू यो नारामा जोड्नुपर्छ म भन्न चाहन्छु। राजनीतिको निम्ति होइन, यो पोलिटिकल प्लेटफर्म होइन, यो एउटा आवाज हो जो समाज हिजोदेखि नै हामी भिन्न सोच विचारमा आइरहेका छौँ। उसलाई के पर्यो वास्ता नगर्ने, उसले के गर्दैछ वास्ता नगर्ने, उसले के खायो वास्ता नगर्ने, उसको घरमा दुःख परेको छ सुख परेको छ वास्ता नगर्ने, उसको घरको आँगनबाटै नानी किडन्याप गरेर लिएर जाँदा पनि वास्ता नगर्ने समाज हाम्रो पहाडमा भइसकिसकेको छ। यही परिवर्तन गर्न खोजेको जस्तो लाग्छ मलाई नानीहरूले, र म मनबाट जोड्छु। अब रोकिनुपर्छ यस्तो चिजहरू। हिजो भर्खर मलाई हिजो अस्ति भर्खर लाग्छ त्यो निर्भयाको काण्ड, नानीमाथि बलात्कार हुँदाखेरि हाम्रो पहाडमा धेरै नारा लागेको थियो, जुलुस लाग्थ्यो, हरेक पार्टीले पोलिटिकल स्टन्टहरू पनि गर्थ्यो। तर हिजो आज हाम्रो गाउँठाउँमा नानीहरूमाथि अन्याय हुँदा, नानीहरूमाथि बलात्कार हुँदा कतै जुलुस देख्दिनँ क्या, कसैले एउटा आवाज धरी उठाउँदैन। बरु मलाई नराम्रो पनि भन्यो, मैले गाली पनि खाएँ, मैले माफी पनि माग्नुपर्ने स्थिति भयो। एउटा नानीलाई 5 वर्ष 6 महिनाको नानीलाई बलात्कार हुँदासम्म एउटा समाजको मान्छेले आवाज उठाउँदैन। हामी कुन समाजमा छौँ? हेर्दा हेर्दै वरिपरि क्षेत्रमा केही समयमा 5जना नानीहरूलाई, लगभग 4जना नानीहरूलाई बलात्कार भयो। खोइ त नारा? पोलिटिकल बेनिफिटलाई मात्रै गर्दैछौँ र हामीले। हिजो अस्ति भर्खर लाग्छ है, पहाडभरि पनि धेरैचोटि है जुलुसहरू हुने गर्थ्यो। तर एक जबसम्म हामी समाज जागरुक भएर यस्तोलाई समाजले पनिसमेन्ट दिँदैनौँ नि, तबसम्म यस्तो अपराध अझै बढेर जान्छ। समाजले हामी लुकेर मिलाउने होइन, जुन समाज अघि आएर दोषीलाई सजाय दिन्छ नि, त्यो समाज सचेत समाज भन्छु म। त्यो समाज एजुकेटेड हुँदै गरेको समाज हो।
त्यो पिछौटे समाज हो जसले चाहिँ अपराधलाई लुकाउँछ, त्यसलाई सहारा दिन्छ, त्यसलाई प्रोत्साहन दिएको कारणले गर्दा नै आज हाम्रो क्षेत्रमा धेरै मात्रामा अपराध बढिरहेको छ। आज भोलि जिउनु पाउनुपर्छ, छोरी चेलीले हाँस्न पाउनुपर्छ, छोरी चेली बाँच्नु सक्नुपर्छ र छोरी चेलीलाई कुनै पनि जग्गामा, कुनै पनि ठाउँमा अप्ठ्यारो परे खण्डमा अनुप गदाले राजनीतिक पार्टी त्याग्नु परे तापनि तपाईँहरूसँग सदा रहने वचन दिँदै मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।